ट्रायल पास गरेपछि लाइसेन्स कार्ड आवश्यक नपर्ने व्यवस्था गरिएको प्रधानमन्त्री ओलीको भनाई। लामिछाने पक्राउ परेको विरोधमा रासोपाको पोखरा लगायत देशका ठाउँ ठाउँमा प्रदर्शन। माओवादीबाट अलग भएका पार्टीहरू एक हुनुपर्नेमा अध्यक्ष प्रचण्डको जोड। वर्तमान सत्ता गठबन्धन नभत्कने कंग्रेस नेता कोइरालाको स्पष्टोक्ति। र पौडीमा बन्यो दुई कीर्तिमान, वर्ल्ड एक्वाटिक्समा 4 खेलाडी छनौट। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल कार्तिक महिनाको 4 गते आइतबार, कार्तिक कृष्ण पक्षको तृतीया तिथि, तदनुसार 2024 अक्टोबर महिनाको 20 तारिक। अब सुरु गरौँ खबरहरू विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले सवारी चालक अनुमतिका लागि ट्रायल पास गरेपछि लाइसेन्स कार्ड आवश्यक नपर्ने व्यवस्था गरिएको बताएका छन्। उनले शनिबार सामाजिक सञ्जाल मार्फत नागरिक एप मार्फत सम्बन्धित व्यक्तिको मोबाइलमा लाइसेन्स उपलब्ध हुने भन्दै यसले नै लाइसेन्सको काम गर्ने उल्लेख गरेका छन्। सवारी नियम उल्लङ्घनमा ट्राफिक प्रहरीले चिट काट्दा सम्बन्धित ठाउँमै डिजिटल पेमेन्ट गर्ने व्यवस्था पनि सरकारले गरेको छ। नागरिक एपमा अरू सेवा पनि थप्ने तयारी सरकारले गरेको छ। कुनै पनि कामका लागि लाममा बस्नुपर्ने समस्याबाट मुक्त गर्ने तयारीमा सरकार लागेको उनको भनाइ छ। नागरिकलाई छिटो सेवा प्रवाहमा यसबाट सहयोग पुग्ने आशा गरिएको उनले दावी गरेका छन्। पोखराको मानवाधिकार चोकमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा समर्थकले प्रदर्शन गरेका छन्। पार्टी सभापति रवि लामिछाने सहकारी ठगीमा पक्राउ परेपछि नेता कार्यकर्ताले राजनैतिक प्रतिशोध साधेको भन्दै नाराबाजी सहित प्रदर्शन गरेका हुन्। सहकारी घोटालामा आफ्ना नेता कार्यकर्ता जगाउन सरकारले रविलाई पक्राउ गरेको उनीहरूको भनाइ छ र उनीहरूले धनराज गुरुङ, ऋषिकेश पोखरेल लगायतलाई सरकारले जगाउन लागेको आरोप लगाएका छन्। गुरुङ र पोखरेलको फोटोसहित उनीहरू प्रदर्शनमा उत्रिएका थिए। शुक्रबार काठमाडौँ स्थित पार्टी केन्द्रीय कार्यालयबाट पक्राउ परेका लामिछानेलाई राति नै पोखरा ल्याइएको थियो। उनलाई स्वास्थ्य जाँच गरी जिल्ला प्रहरी कार्यालयको हिरासतमा राखिएको छ। शनिबार सार्वजनिक बिदा भएकोले आइतबार अदालतमा उपस्थित गराइने प्रहरीले बताएको छ। यसैबीच सभापति रवि लामिछाने पक्राउको विरोधमा राष्ट्रिय स्वतन्त्र पार्टीले काठमाडौँको माइती घरमा समेत विरोध प्रदर्शन गरेको छ। सहकारी ठगी प्रकरणमा अनुसन्धानका लागि लामिछाने पक्राउ परेपछि रासोपा कार्यकर्ताले सरकारले राजनैतिक प्रतिशोधका लागि पक्राउ गरेको भन्दै विरोध जनाएका हुन्। रासोपा नेता कार्यकर्ता र समर्थकको ठूलो संख्यामा माइतीघर मण्डलाको सडकमा भेला भएका थिए। उनीहरूले सरकार र प्रधानमन्त्री विरुद्ध पनि नाराबाजी गरेका थिए। प्रतिशोधको राजनीति बन्द गर, नडराउ रवि दाई, जनता तिम्रो साथमा छ जस्ता नारा लगाएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति स्वर्णिम वाग्लेले सङ्गठित अपराधमा सहभागीहरू अहिलेको मन्त्री परिषदमा रहेको आरोप लगाएका छन्। शनिबार पोखरामा आयोजित विरोध कार्यक्रममा बोल्दै वाग्लेले नक्कली भुटानी शरणार्थी बनाएर नेपालीलाई बेच्ने सङ्गठित अपराधीहरू अहिलेको मन्त्री परिषदमा रहेको भन्दै उनीहरूबाट ध्यान मोड्न पार्टी सभापति रवि लामिछानेलाई पक्राउ गरिएको बताएका हुन्। उनले नेता पछिका विभिन्न स्वार्थ र प्रतिशोधको भावनाले सरकारले रवि लामिछानेलाई पक्राउ गरेको बताएका छन्। पछिल्लो समय मिनबहादुर गुरुङले करोडौंको जग्गा एमालेलाई दान दिएको विषयमा चौतर्फी आलोचना बढिरहँदा त्यसबाट ध्यान हटाउन पनि सरकारले रासोपा सभापतिलाई पक्राउ गरेको वाग्लेले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सहप्रवक्ता मनिष झाले भ्रष्टाचार अन्त्य र सुशासनका लागि आफू शहीद बन्न तयार रहेको बताएका छन्। सभापति रवि लामिछाने पक्राउको विरोधमा शनिबार पोखरामा आयोजित विरोध कार्यक्रममा सम्बोधन गर्दै उनले अहिले सरकारमा रहेका दलहरू भ्रष्ट रहेको र उनीहरूलाई ठिक पारेरै छाड्ने बताए। रवि लामिछानेको पक्राउलाई अहिलेको सत्तारूढ दलहरूले अन्तिम हतियारको रूपमा प्रयोग गरेको झाले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी आएपछि पुराना दलहरूमाथि खतरा भएको र त्यही कारण नयाँ दल सिद्ध्याउन खोजेको उनले बताए। यसैबीच रासोपा सभापति रवि लामिछानेको गिरफ्तारी सरकारको कुण्ठा र प्रतिशोध मात्र भएको बताएको छ। शनिबार पोखरामा भएको विरोध प्रदर्शनको सिलसिलामा पत्रकारसँग कुराकानी गर्दै रासोपाका सहप्रवक्ता मनिष झाले सरकार सहकारीको समस्या समाधान गर्न भन्दा पनि आफ्नो कुण्ठा पोख्ने र प्रतिशोध साध्नेतिर मात्र लागेको आरोप लगाए। सहकारीको रकम गोर्खा मिडिया प्राली मार्फत अपचलन भएको र त्यसमा उनको संलग्नता रहेको आशंकामा प्रहरीले पूर्व गृहमन्त्री समेत रहेका लामिछानेलाई शुक्रबार साँझ पक्राउ गरेको थियो।
सभामुख देवराज घिमिरेलाई प्रतिनिधि सभा सदस्य रवि लामिछाने पक्राउ परेको जानकारी गराइएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीले सभामुखलाई त्यस सम्बन्धी जानकारी लेखी पठाएको संघीय संसद सचिवालयका महासचिव पदमप्रसाद पाण्डेद्वारा जारी सूचनामा उल्लेख छ। चितवन निर्वाचन क्षेत्र नम्बर 2 बाट निर्वाचित लामिछानेलाई कास्की जिल्ला अदालतको पक्राउ अनुमति बमोजिम फौजदारी कसुरको अनुसन्धानका क्रममा पक्राउ गरिएको सूचनामा उल्लेख छ। नेपालको संविधानको धारा 103 को उपधारा 6 मा संघीय संसदको कुनै सदस्य पक्राउ गरिएमा पक्राउ गर्ने अधिकारीले त्यसको सूचना सम्बन्धित सदनको अध्यक्षता गर्ने व्यक्तिलाई तुरुन्त दिनुपर्नेछ भनी उल्लेख छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सभापति लामिछानेलाई कास्कीको सूर्य दर्शन सहकारीको रकम अपचलनमा संलग्न भएको आरोपमा अनुसन्धानका लागि शुक्रबार काठमाडौँबाट पक्राउ गरेको थियो। सूर्य दर्शन सहकारीको संस्थापक अध्यक्ष गीतेन्द्र बाबु जीवी राईसँग मिलेर लामिछानेले गोर्खा मिडिया नेटवर्कमा रकम ल्याएर अपचलन गरेको मुद्दा जिल्ला प्रहरी कार्यालय कास्कीले अनुसन्धान गरिरहेको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले विगतमा माओवादी पार्टीबाट अलग भएर गठन भएका विभिन्न पार्टीहरू एक ठाउँमा केन्द्रित हुनुपर्ने बताएका छन्। उनले 2084 को प्रतिनिधि सभा निर्वाचनसम्म माओवादी पार्टीहरू एकजुट गर्नका लागि आफूले पहल कदमी लिने बताएका छन्। चितवनमा शनिबार आयोजित कार्यक्रममा अध्यक्ष दाहालले विगतमा पार्टी विभाजन गरेर अलग भएकाहरूलाई एकजुट बनाउनु पर्ने बताएका हुन्। माओवादीलाई 2064 सालको निर्वाचनमा जस्तै उपलब्धि हासिल गर्ने बनाउनका लागि आगामी निर्वाचन पहिले एकताबद्ध माओवादीहरू बन्नुपर्ने दाहालको भनाइ छ। आगामी निर्वाचनमा राम्रो परिणाम ल्याउनका लागि आफूले संकल्प लिएको र त्यो पूरा गर्नका लागि आफूले अठोट लिएको पनि उनको भनाइ छ। समाजवादको उत्पादन आधार तयार पार्नका लागि पनि माओवादी धारबाट अलग भएका सबै पार्टीहरू एकताबद्ध हुनुको विकल्प नभएको पनि उनको भनाइ थियो। लचक भएर एकताका लागि आफू अगाडि बढ्ने दाहालको भनाइ छ। विगतमा समाजवादको आधार निर्माणका लागि उत्पादन ब्रिगेड बनाएर जाने योजना कार्यान्वयन गर्न नसकेर पार्टीले गल्ती गरेको स्वीकार गर्दै अध्यक्ष दाहालले अब त्यस्तो गल्तीबाट पाठ सिकेर अघि बढ्ने बताए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आधुनिक चीनको विकासबाट नेपालले धेरै सिक्न चाहेको बताएका छन्। नेपाल भ्रमणमा रहेको चिनिया कम्युनिस्ट पार्टीको प्रतिनिधि मण्डलसँग आफ्नै निवास खुमलटारमा भएको भेटवार्तामा उनले चीनले गरेको विकासबाट नेपालले सिक्नुपर्ने बताए। नेपालको विकासका लागि देखाउँदै आएको तत्परताका लागि चीन सरकार, चिनिया कम्युनिस्ट पार्टी र महासचिव सी जिनपिङलाई धन्यवाद ज्ञापन गर्दै दाहालले सन् 2019 को उनको भ्रमण ऐतिहासिक रहेको स्मरण गराए। सो क्रममा धेरै समझदारी भएको उल्लेख गर्दै अध्यक्ष दाहालले उच्चस्तरीय भ्रमणका बेलामा भएका सबै समझदारी कार्यान्वयन गर्नुपर्नेमा जोड दिए। नेपालको आन्तरिक राजनीतिमा केही उतार चढाव आए पनि आफ्नो पालामा दुई देशबीच भएका समझदारी कार्यान्वयन गर्न प्रतिबद्ध रहेको उल्लेख गर्दै अध्यक्ष दाहालले चीन पनि यसमा प्रतिबद्ध रहनेछ भन्ने आफ्नो विश्वास रहेको बताए। चिनिया प्रतिनिधि मण्डलको नेतृत्व गरेर आएका चिनिया कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य एवं छिङहाङ प्रान्तका सेक्रेटरी छेन गाङले दुई देशबीचको मित्रता अझै बढाउनु पर्ने बताए। पहिलो पटक नेपाल भ्रमणमा आएका उनले चीन नयाँ विकासको चरणमा रहेकाले नेपालले पनि चिनिया विकासको लाभ लिन सक्ने बताएका थिए। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्दले सबै माओवादी पार्टीबाट अलग भएकाहरू एकताबद्ध भएर अघि बढ्न सके माओवादी पार्टीले 2064 सालको निर्वाचनमा प्राप्त गरेकै जस्तो जनमत प्राप्त गर्न सकिने बताएका छन्। चितवनमा शनिबार आयोजित कार्यक्रममा चन्दले माओवादीबाट अलग भएका दलहरू एकले अर्कालाई हेप्ने आरोप लगाउने नभई एकताबद्ध भएर देश र जनताको सेवाका लागि अघि बढ्नुपर्ने बताएका हुन्। महासचिव चन्दले रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीले देशलाई भुलभुलैयामा पार्न खोजे पनि त्यो सम्भव नभएको बताए। देशमा आफूहरूले एकपटक जनताको सेवा गर्न पाउनुपर्ने उनको भनाइ छ। माओवादी आन्दोलनबाट अलग भएर गठित पार्टीहरू एकताबद्ध भएर आगामी निर्वाचनमा जानुपर्ने चन्दको भनाइ थियो। काठमाडौँ दरबार स्क्वायर पर्यटन प्रवर्धन सङ्घले विश्व पर्यटन दिवस 2024 को अवसरमा एक कार्यक्रमको आयोजना गरेको छ। काठमाडौँको बसन्तपुरमा रक्तदान, साङ्गीतिक कार्यक्रम, सामूहिक अर्केस्ट्रा, प्रहरी अर्केस्ट्रा, धिमे बाजा, बृहत नृत्य जस्ता कार्यक्रम गरिएको हो। नेवारी परम्परागत पोसाकमा आएका युवाहरूले घिन्ता घिसी नृत्य पनि प्रस्तुत गरेका थिए। नेकपा एकीकृत समाजवादीका नेता वंशीधर मिश्रले पार्टीको एउटा समूह एमालेमा जाने सम्भावना रहेको बताएका छन्। पत्रकारसँगको कुराकानीमा उनले सकेसम्म पार्टी एकता गर्ने र त्यो सम्भव नभए शीर्ष नेताहरू बाहेक अरू एमालेमा जाने सम्भावना रहेको बताएका हुन्। उनले एकीकृत समाजवादीले विद्रोहको औचित्य पुष्टि गर्न नसकेको बताए। पार्टीमा दशौं महाधिवेशनले उत्साह दिन्छ भन्ने आशा भए पनि त्यो हुन नसकेको उनले बताए। मिश्रले अब पार्टी न एकीकरण हुन्छ न अगाडि बढ्छ, यसको औचित्य छैन भन्ने ठानेर पार्टी फुटाउनुपर्छ भन्ने धारणा कतिपय नेताहरूमा आएको बताएका छन्।
चाडपर्वका बेलामा पनि वैदेशिक रोजगारीमा जानेहरूको संख्या निरन्तर बढिरहेको छ। वैदेशिक रोजगार विभागका अनुसार गत असोजमा श्रम स्वीकृति लिएर 53,525 जना विदेशिएका छन्। असोजमा 17,724 जना नेपाली संयुक्त अरब इमिरेट्स, 10,468 जना साउदी, 9,798 जना कतारमा, 3,807 जना कुवेत र 1,314 जना मलेसिया गएका छन्। यसैगरी असोजमा युरोपेली मुलुक रोमानिया, क्रोएसिया, साइप्रस, माल्टा र पोर्चुगल जानेको संख्या पनि वृद्धि भएको छ। गत भदौमा 57,493 जना नेपाली रोजगारीका लागि विदेशिएका थिए। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले कंग्रेस एमाले गठबन्धनको सरकार ढल्ने सम्भावना नभएको बताएका छन्। मोरङको बेलबारीमा नेपाल भूतपूर्व सैनिक संघ मोरङको प्रथम जिल्ला अधिवेशनलाई सम्बोधन गर्दै नेता कोइरालाले तत्कालै सरकार ढल्ने सम्भावना नरहेको बताएका हुन्। वर्तमान गठबन्धनको सरकार राजनैतिक स्थिरता, आर्थिक विकास र सुशासन कायम गर्ने लक्ष्यका साथ निर्माण भएको डाक्टर कोइरालाको भनाइ छ। उनले आगामी निर्वाचनसम्म यो सरकार रहने दावी समेत गरे। सरकार ढल्ने सम्भावना नभए पनि सरकारको काम भने चित्त बुझ्दो नभएको कोइरालाको भनाइ छ। उनले सरकारले उद्देश्य अनुरूप कार्य भने गर्न नसकेको टिप्पणी गरे। उनले नेपाली जनताले सुशासन, आर्थिक विकास खोजेको सुनाए। सरकार परिवर्तन हुँदा पनि सुशासनमा कुनै सुधार नभएको भन्दै नेता कोइरालाले सुशासन बिना आर्थिक विकास सम्भव नभएको स्पष्ट पारे। कोइरालाले कंग्रेस र एमालेको बलले मात्रै संविधान संशोधन नहुने भन्दै अन्य दललाई पनि विश्वासमा लिएर संविधान संशोधन गर्नुपर्नेमा जोड दिए। नेकपा एमाले आइतबार सचिवालय बैठक बोलाएको छ। अपराह्न 5 बजे पार्टी केन्द्रीय कार्यालय च्यासलमा सचिवालय बैठक बस्ने तय भएको एमालेका एक नेताले जनाएका छन्। बैठकमा पछिल्लो राजनीतिक परिस्थितिका विषयमा छलफल हुने उनले जानकारी दिए। ललितपुरको 7 दोबाटोमा बसमा आग लागि भएको छ। शनिबार अपराह्न 4:45 बजे चक्रपथमा चल्ने बा 4 ख 106 नम्बरको महानगर यातायातको बसमा आग लागि भएको ट्राफिक प्रहरी इन्सपेक्टर भूपेन्द्र गिरीले जनाएका छन्। बसमा आग लागेको कारण भने खुलेको छैन। चालकका अनुसार इन्जिनबाट एक्कासी आग लागि भएको थियो। बसमा धुवाँ देखिने बित्तिकै यात्रुहरू झरेका थिए। सबै यात्रुहरू सुरक्षित रहेको गिरीले बताएका छन्। डाक्टर बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टीले विधान अधिवेशन कार्तिक 5 र 6 गते पोखरामा गर्ने भएको छ। जनता समाजवादी पार्टीबाट अलग भएपछि 2079 असारमा नेपाल समाजवादी दर्ता भएपछि पहिलोपटक पोखरामा विधान अधिवेशन हुन लागेको हो। अधिवेशनमा डाक्टर भट्टराईले पार्टीको विधान र राजनैतिक प्रतिवेदन पेश गर्नेछन्। नयाँ संरचनामा गइसकेपछि पार्टी निर्माणको मोडालिटी, अबको बाटो र देश कसरी बनाउन सकिन्छ भन्ने बारे 2 दिनसम्म गहन छलफल गर्ने डाक्टर बाबुराम भट्टराईले बताएका छन्। अधिवेशनपछि 3 तहमै पार्टी निर्माण र अभियानमा लाग्ने भट्टराईको भनाइ थियो। माओवादी त्यागेपछि नयाँ शक्ति हुँदै पार्टी नेपाल समाजवादीसम्म आइपुग्दा डाक्टर भट्टराईले वैकल्पिक राजनीतिको अभ्यास गरेको र अब चाहिँ असली वैकल्पिक पार्टी कस्तो हुन्छ भनेर देखाउने भट्टराईले बताएका छन्। सत्तादेखि सत्तासम्मको दौड जस्तो राजनीतिक बनेको भन्दै भट्टराईले समाजसँग राजनीति कसरी जोड्न सकिन्छ भनेर आफूहरूले गम्भीर छलफल गर्ने बताए। वैकल्पिक शक्ति र सरकारका सिद्धान्त तथा प्रतिबद्धताहरू, आर्थिक विकास तथा समृद्धिको अवधारणा, लक्ष्य र नीतिहरू, लोकतन्त्रको सबलीकरण, सुशासन, नयाँ वैकल्पिक शक्ति र समाजवादको अपरिहार्यता तय गरिने उनको भनाइ छ। घोषणापत्र, नीति तथा कार्यक्रम र अहिलेको पार्टीहरूप्रतिको दृष्टिकोण पनि प्रस्तुत गरिने भट्टराईको भनाइ थियो। माघसम्म महाधिवेशन पनि गरिने भट्टराईले बताएका छन्। नवलपरासी बर्दघाट सुस्ता पूर्व नवलपुरको कावासोतीमा जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ भने 28 जना घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारीले जेसी शाहका अनुसार कावासोती 1 बालुवा डाँडा स्थित भित्री सडक खण्डमा बुलिङ टारबाट कावासोतीतर्फ आइरहेको जीप दुर्घटना उक्त हताहती भएको हो। अनकन्टार पहाडमा दुर्घटना भएको तथा उद्धार गरिएको छ। घाइतेलाई नवलपुर अस्पताल र मध्यबिन्दु अस्पतालमा पुर्याइएको छ। क्षमताभन्दा बढी यात्रु बोकेकाले दुर्घटना भएको प्रहरीको अनुमान छ। मृतक तथा घाइतेको विवरण प्राप्त भएको छैन। मकवानपुरको मनहरी गाउँपालिकामा 50 वर्षीय महिलामाथि सामूहिक बलात्कारको घटना भएको छ। पीडित महिलाले कार्तिकमा जिल्ला प्रहरी कार्यालय मकवानपुरमा दिएको उजुरीको आधारमा उनका श्रीमान पक्राउ परेका छन्। 30 असोजमा मनहरी गाउँपालिका 5 स्थित आफ्नै घरमा महिलामाथि उनका श्रीमान र दुई किशोरले सामूहिक बलात्कार गरेको उजुरी परेको मकवानपुरका प्रहरी नायब उपरीक्षक श्यामु अर्यालले जानकारी दिए। पीडित महिलाले 30 असोज रातको समयमा 60 वर्षीय श्रीमान र 19-20 वर्षीय दुई युवाले आफूमाथि सामूहिक बलात्कार गरेको उजुरीमा उल्लेख गरेकी छन्। प्रहरीले श्रीमानलाई 1 कार्तिकमा पक्राउ गरेर शुक्रबार मकवानपुर जिल्ला अदालतबाट 5 दिनको म्याद थप गरेको छ। आरोपित दुई युवा भने फरार छन्। डीएसपी अर्यालका अनुसार पीडित महिलाले दुई किशोरको अन्दाजी उमेर 19 र 20 वर्ष हुन सक्ने बताए पनि पहिचान भने गर्न नसकेको बताएकी छन्। पीडित महिलालाई हेटौँडा स्थित महिला सेफ हाउसमा राखिएको छ। उनको स्वास्थ्य अवस्था ठिक रहेको डीएसपी अर्यालले बताए। उनका अनुसार पीडित महिलाले 3 वर्षअघि मात्रै दोस्रो विवाह गरेकी थिइन्।
वर्ल्ड एक्वेटिक्स च्याम्पियनसिपका लागि शनिबार भएको छनौट खेलबाट 2 महिला र 2 पुरुष गरी 4 खेलाडी छनौट भएका छन्। साधो बाटो स्थित हिटिङ पौडी पोखरीमा भएको प्रतियोगितामा 2 नयाँ राष्ट्रिय कीर्तिमान पनि बनेको छ। 2013 को साफ गेममा नासिर हुसेनको नाममा बनेको राष्ट्रिय कीर्तिमान भङ्ग गर्दै 400 मिटर फ्रिस्टाइलमा अथर्व सिंहले निर्धारित दूरी 4 मिनेट 16.008 सेकेन्डमा पार गर्दै नयाँ रेकर्ड बनाए। यसअघि हुसेनको नाममा 4 मिनेट 33.005 सेकेन्डको कीर्तिमान थियो। अर्को 2010 मा भएको 10औं फिना वर्ल्ड कपका बेला शैल शमशेर जबराको नाममा रहेको 100 मिटर आइएमको राष्ट्रिय कीर्तिमान तेन्जिङ रायन नामडोल गुरुङले तोडेका छन्। गुरुङले 1 मिनेट 3.19 सेकेन्डमा पार गर्दै कीर्तिमान बनाएका हुन्। यसअघि यो कीर्तिमान 1 मिनेट 9.20 सेकेन्डमा जबराको नाममा थियो। पौडी सङ्घले उक्त प्रतियोगिताबाट पुरुषतर्फ अजल काजी ताम्राकार र अथर्व सिंह तथा महिलामा डुबाना लामा र अनुसुईया तण्डुकारलाई छनौट गरेको छ। अक्वा टाइमको आधारमा खेलाडी छनौट गरिएको छनौट समितिका सदस्य विजनमान श्रेष्ठले जनाएका छन्। वर्ल्ड एक्वेटिक्स हङ्गेरीको बुडापेस्टमा डिसेम्बर 10 देखि 15 तारिकसम्म हुनेछ। नेपाल र अमेरिका बीचको दोस्रो टी20 खेल आइतबार बिहान हुँदैछ। श्रृङ्खलाको दोस्रो खेल नेपाली समयअनुसार आइतबार बिहान 5:45 बजे डालासको ग्रान्ड प्रियरी रङ्गशालामा हुनेछ। 3 खेलको श्रृङ्खलामा नेपाल 1-0 अघि छ। अमेरिकासँगको पहिलो टी20 अन्तर्राष्ट्रिय खेलमा नेपाल 17 रनले विजयी भएको थियो। यो नेपालले अमेरिकासँग खेलेको पहिलो टी20 खेल पनि रहेको थियो। नेपाल र अमेरिकाबीच यसअघि 7वटा एक दिवसीय खेल भएकोमा 4 खेलमा नेपाल विजयी हुँदा 2वटामा हार र 1 खेल नतिजाविहीन भएको थियो। टी20 श्रृङ्खलाको तेस्रो तथा अन्तिम खेल सोमबार हुनेछ। त्यसपछि भने अमेरिकामा विश्वकप लिग 2 अन्तर्गत नेपाल, अमेरिका र स्कटल्यान्ड बीचको त्रिदेशीय एक दिवसीय श्रृङ्खला हुनेछ। हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।